देश निर्माणमा समर्पित मिडिया।
भन्छन्। सायद यो आन्दोलन थियो, एउटा क्रान्ति थियो, एउटा परिवर्तनको लागि चाहिँ उठिएको आवाज थियो। त्यस कारणले ती सबै कुरा जायज हुन्छन् भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ नि जो जसरी मुछिए तापनि उहाँहरू प्रमाणित हुन सक्नु भएको छैन। सायद त्यस्तो खालको कुनै गतिविधिमा चाहिँ संलग्न भएर प्रमाणित भयो भने उहाँहरू दोषीको भागी बन्न तयार हुनुहुन्छ र बन्नु पनि पर्छ। कानुन, देशको कानुनभन्दा माथि चाहिँ कोही पनि हुन्न। कुरा चाहिँ यो।
राजनीतिक आस्था राखेकै आधारमा बहिष्कार गरिएका छ कतिपय कार्यक्रमहरू। अब प्रकाश सपुतदेखि लिएर अहिले ज्योति मगरसम्मका कुराहरू आइरहेका छन् होइन। त्यो कुरा नेपाली जनतालाई कसरी भन्न चाहनुहुन्छ?
राजनीतिक आस्था बोकेकै भरमा चाहिँ बहिष्कार गर्नु भनेको गलत कुरा हो। किनभने एकले अर्काको झन् विरोधीको अथवा विचार फरक विचारको सबैभन्दा सम्मान गर्नु नै प्रजातन्त्रको सबैभन्दा सुनौलो पक्ष हो। यो पक्ष हामी मान्छौँ भनेर त्यो विधि र पद्धति र त्यो संस्कार र संस्कृतिमा हामी हुर्किरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चाहिँ अबुझ हो अथवा चाहिँ त्यसले चाहिँ आफ्नो के कुरा हो र अर्कोको पक्षको विचारलाई अथवा मत भिन्न राख्ने मान्छेको विचारलाई सम्मान गर्न नसक्नु भनेको स्वयं जसले मानेन त्यसको नै कमजोरी हो भन्ने मलाई लाग्छ।
अरू साथीहरूको
के छ?
जस्तो अघि उहाँहरू वक्ताहरूले समस्या धेरै भन्नुभएको चलचित्र, समग्र चलचित्र क्षेत्रमा सुधारका लागि के के कुराहरू लगानीकर्ताहरूको लगानी सुरक्षित गर्नको लागि अब यो आउने 5 वर्ष चलाउने सरकारहरूलाई तपाईँको अपेक्षा के छ? किनकि कलाकारहरू पनि सहभागी हुनुहुन्छ यो पटकको राजनीतिमा परिवर्तनमा। तपाईँहरूको पोइन्ट वाइजली एउटा दुईवटा तिनवटा चारवटा के के कुराहरूमा सुधार गर्नुपर्छ, अपेक्षा के के छ तपाईँहरूको?
मुख्य कुरा त अब हामी कलाकारहरूले अथवा चाहिँ सिनेमा चलचित्रकर्मीहरूले कलाकारिता नै चलचित्रहरू नै बनाउन पाएको भए सबैभन्दा राम्रो हुन्थ्यो। देशको अवस्था चाहिँ विकराल भएको कारणले, अस्तव्यस्त भ्रष्टाचार चौतर्फी मौलाएका कारणले सडकदेखि सदनसम्म कलाकारहरू पुग्नुपर्ने र पुर्याइएको अवस्था हो। यो एउटा चाहिँ हाम्रो लागि पनि, कलाकारहरूको लागि पनि र समग्र यो न्यायप्रेमी अथवा परिवर्तन चाहना राख्ने आम नेपाली दाजुभाइको लागि पनि यो सुखद पाटो हो भन्ने मलाई लाग्छ। किन अघि पनि मैले आफ्ना विचारहरू राख्ने क्रममा चाहिँ कलाकारहरू भावनासँग बहक्ने, भावनासँग बढी हेलमेल गर्ने र जनतासँग प्रत्यक्ष सरोकार राख्ने व्यक्ति भएको कारणले त्यो मर्म र त्यो भावना, त्यो स्पिडमा काम गर्न सक्ने ल्याकत र हैसियत राख्छन्। तर त्यो कुराहरू कलाकारमा चाहिँ स्पष्ट दृष्टिकोण, भिजन र हुनुपर्छ भन्ने कुराहरू मैले अघि पनि मेरो मन्तव्यको क्रममा राखिसकेको छु। र खास गरेर अहिले हाम्रो राष्ट्रिय चलचित्र नीति ऐन हाम्रो चाहिँ अहिले राष्ट्रिय सभाबाट पास भइसकेको छ र अब बस चाहिँ सङ्घीय संसदबाट त्यो पास भयो भने धेरै कुराहरू त्यसबाट हामीले चाहिँ हाम्रा कुराहरू राष्ट्रिय चलचित्रको पक्षमा, स्वदेशी चलचित्रको पक्षमा धेरै चिजहरू त्यसमा छन् र त्यसमा टेकेर हामीले आफ्नो स्वदेशी चलचित्रको पक्षमा, राष्ट्रिय चलचित्रको पक्षमा हामीले चाहिँ कानुनहरू, नियमहरू, नीतिहरू बनाउन सक्छौँ र हाम्रा नेपाली चलचित्रहरूले चाहिँ नि विदेशी चलचित्रहरूलाई एउटा कोटा प्रणाली अथवा चाहिँ त्यसलाई न्यूनीकरण गरेर नेपाली चलचित्रको बजारलाई चाहिँ विस्तार गर्ने कुरादेखि स्वदेशमै स्वदेशी चलचित्रले पहिलो प्राथमिकता पाउनुपर्छ भन्ने खालको हाम्रो जो आन्दोलन अथवा हाम्रो आवाजहरू जो चाहिँ हुँदै आएका छन्, तर त्यो नभएर चाहिँ बाह्य चलचित्रहरूलाई र बाह्य कुराहरूलाई चाहिँ हामीले अलिकति अनुसरण गर्ने, ती चिजलाई मन पराउने हाम्रो चाहिँ संस्कार पनि बनिरहेको छ। त्यसमा हामी पनि जनताहरू अथवा दर्शकहरू पनि थोरै चाहिँ हामी दोषी छौँ भन्ने लाग्छ। किनभनेदेखि हामीले हाम्रा कुराहरूमा गर्व गर्ने, हाम्रो मौलिक कुरामा गर्व गर्ने, हाम्रो कला संस्कृति कुरामा चाहिँ अथवा त्यो हामीले आफ्नै चाहिँ अर्ग्यानिक चिजहरूमा चाहिँ उत्पादनहरू ती चिजहरूमा चाहिँ रमाउने भन्दा पनि विदेशीको नक्कल गर्दा हामी अहिले खुसी हुने जस्तो, पुलकित हुने जस्तो खालको अवस्था स्थिति सिर्जना भएको छ। यसमा पूर्ण विचार हामीले सबैले गर्नुपर्छ, सबै नेपालीहरूले गर्नुपर्छ। र कुरा के हो भन्दाखेरि चाहिँ नि यदि चाहिँ नि राष्ट्रिय हाम्रो यो जुन ऐन छ त्यो ऐनको कुरा आयो, त्यो सँगै पहिलो नम्बर कुरा चाहिँ हाम्रो त्यही नै हो, सबैको साझा चलचित्र उद्योगै हामी सबैको साझा चाहिँ अहिले त्यो पास गर्नेमै हाम्रो चाहिँ ध्यान खिचेको छ र त्यो हामीले अनुरोध पनि गर्छौँ, अपिल पनि गर्छौँ, बन्ने सरकारले त्यो गरोस्। र समग्रतामा चाहिँ नि अब जताततै यतातता सर्वत्र भ्रष्टाचार मौलाएको छ। यो भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने कुरा र निस्तेज गर्ने कुराहरू चाहिँ यसको पुरो प्राथमिकता हुनुपर्छ। त्यो हुने बित्तिकै धेरै चिजहरू चाहिँ फेरि चाहिँ जनताले सहजीकरण र एउटा सरल वेमा चाहिँ जान पाउने वातावरण सिर्जना हुन्छ। अब रोजगारीका कुराहरू, विभिन्न कुराहरू, त्यो धेरै कुराहरू छन्। मैले अहिले एउटा मात्रै कुरा भने राष्ट्रिय चलचित्र ऐन हाम्रो जुन छ त्यो चाहिँ अहिलेको सरकारले तुरन्त कार्यान्वयनमा ल्याओस्। अहिले यति नै मात्रै भन्यो, भन्न थाले पनि धेरै लामो कुराहरू, धेरै कुराहरू
भनौँ, विषय चाहिँ त्यहीँबाट उठेको थियो। यिनीहरूलाई बढार्नु नै थियो। भ्रष्टाचारको यति यति ठुलो चाहिँ महल तयार भएको छ राजनीतिमा, त्यसलाई सफा गर्न समाजमा आफ्नो विभिन्न कलाकारिताको क्षेत्रबाट आफ्नो उपस्थिति जनाउने मान्छेहरूले पनि असह्य भएर बोलेका छन्, उठेका छन्, गरेका छन्। राज्यभन्दा माथि त कोही पनि छैन, तर यहाँ राज्यभन्दा माथि मै भ्रष्टाचार गरेका छन्, मलाई छोयो भने अर्को द्वन्द्व हुन्छ भन्न छोडेका छैन, पछाडि कुद्ने पनि छन्। र म युवाहरूलाई के भन्छु भने, जो मान्छे मर्नै 10 वर्ष ढिलो भएको छ त्यसको पछि लागेर आउने पुस्ताहरूले गर्न खोजेका कुराहरूको विरोध नगर। 50 वर्ष राजनीति गर्ने उमेर बाँकी भएका केटाहरू फलानु बा जिन्दाबाद, फलानु जिन्दाबाद, यसले राम्रो सङ्केत देखाउँदैन। युवाहरू नै हो परिवर्तनको संवाहक, यो कुरा त देखिएको थियो। त्यस कारणले गर्दा त्यो अहिले उम्मेदवारै नचिनिकन पनि ब्ल्याङ्क ब्लुङ भोट आएका छन्, लौरो उठाएको भए पनि जित्ने अवस्था थियो। त्यो के हो भन्दा पुराना मान्छेहरूको राजनीतिक वितृष्णाको परिणाम हो भन्छु म। लेखेँ, यति मजाले लेखेँ। हिजो यही मिडिया बन्द गर्न खोज्ने मान्छेहरूले नै मिडियाको सहारा लिए, केपी ओलीले लिएनन् कि, पृथ्वी सुब्बा गुरुङले लिएनन् कि, चाहिने त रहेछ त उनीहरूलाई पनि। त्यस कारणले गर्दा आफ्ना गल्तीलाई ढाकछोप गर्नका लागि पत्रकारिता मिडियालाई हुक लगाउने कामले पतन हुन्छ भन्ने कुराको नमुना पनि देखियो। त्यसैले युवा जमातहरूलाई म भन्छु, जो जितेर आउनु भएको छ उहाँहरूलाई बधाई छ। जितेर आउने पार्टीको मान्छे होइन म, तर यति खुसी लागेको छ कि यो हुनु पर्थ्यो, गऱ्यौ, स्याबास युवा हो। अहिले रासपालाई कसैले के भन्यो भने चित्त दुख्ने अवस्थामा आइपुग्यो, तर मेरो राजनीतिक आस्था अन्त्य थन्क्याएको छैन है। त्यस कारणले गर्दाखेरि कलाकारहरूले पनि राजनीतिमा आउनुपर्छ, बोल्दाखेरि सभ्य भएर नै आफ्नो विचार राख्नुपर्छ, विरोध गर्दाखेरि नि विरोधका भाषा छ नि, तेरो बाउको के खाइदिएको छ भन्नु र यहाँका पिताजीको के नोक्सान पुग्यो भन्नु एउटै त हो। तेरो बाउ भन्ने बित्तिकै रिस उठ्छ, यहाँको पिताजी भन्ने बित्तिकै अलिकति सफ्ट र मिठो भाषा आउँछ। एजेन्डा बेगरका मान्छेहरूले कति बोले बोले, पढाइ छैन, अन्धाधुन्दा बोलेका छन्, के शब्दको के अर्थ लाग्छ थाहा छैन। त्यस कारणले यस्ता प्रवृत्तिका राजनीति गर्नेहरूलाई किनारा लाउँदै बालेन सरकारको नेतृत्वमा भ्रष्टहरूलाई थुन्ने, अनावश्यक कर्मचारी र भातृ सङ्गठन पनि बन्द गर्ने कुरा छन्। यसको स्वागत गर्छु म, यो हुनु जरुरी छ। कर्मचारी राष्ट्रको ढिलो ढिलो पैसा खाएर सङ्गठन बनाएर आमामामा हेर्नुहोस् त यस्तो हुन्छ, यो त हट्नै पर्छ। अनि वकिल छन् यो देशमा, फेरि कानुनको विद्यार्थीले पढ्ने पहिलो अध्याय भनेको अरस्तुको विषपान, जसले कानुनी राज्यका लागि संसारमा न्यायको अवस्थालाई स्थापित गर्यो, त्यसैको जीवनी र त्यसैले लिएको कानुनको क्षेत्र पढेका मान्छेहरू हरेक दिन अरस्तुको मलामी गइरहेछन् कालो कोट ओढेर। कसरी सम्भव हुन्छ न्यायमा? अनि न्यायालयमा भित्र गयो भने न्यायमूर्ति भनेको छ, न्यायमूर्ति कताबाट सञ्चालित छ थाहै छैन, न्याय पाएको छैन। त्यस कारणले कलाकारहरूले पनि त्यहाँ उभिएर आफ्नो उपस्थिति देखाएर यस्ता विकृतिहरूलाई राष्ट्रभन्दा माथि कोही पनि जान नसक्ने अवस्थालाई प्रस्तुत गरून् भन्ने मेरो आशा छ। मोहनजी बोल्न बाँकी नै छ, हामी त बोलेरै पेट पाल्ने मान्छे त हौँ। कलाकार भने के हो? एउटाले स्क्रिप्ट ल्याउँछ, त्यही पढ्यो, बवाल गर्नुभएको छ उहाँले पनि ताली पिट्यो, अलिकति पैसा दिन्छन्, गोजीमा हाल्यो, हिँड्यो भनेको हाम्रो पेसा बोलेरै हो। यहाँ बोलिरह्यो भने म 3 घन्टा पनि बोल्न सक्छु, तर त्यो काम नगरौँ आज। मोहनजी पनि बाँकी हुनुहुन्छ है। अन्तिममा के भन्नु पर्यो भने, होइन, कलाकारहरू राजनीतिमा आएरै नै यो तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभएको हो कि होइन कि, अथवा यो जायज थियो, कलाकारको उपस्थिति थियो कि थिएन कि आदि इत्यादि विचार बुझ्नलाई गर्नुभएको होला। अब के हुन्छ भने लय सङ्ग्रहलाई 41 वर्ष, मोहन निरौला 41 वर्षदेखि क्यामेराको पछि छौँ हामी। अब आउने पुस्ताले हामीलाई चिन्दैन पनि, बिस्तारै पुस्तान्तरण भएर चाहिँ हामी बिस्तारै इतिहास बन्नुपर्ने अवस्था हुन्छ, त्यो कुरालाई स्वीकार्नुपर्ने हुन्छ। यिनै विचारहरू राख्दै तपाईँहरूले आज बोलाउनु भयो, अभिव्यक्ति गर्ने चाहिँ अवसर दिनुभयो, यसका लागि आयोजक कमिटी, पत्रकार साथीहरूलाई, यही त होला नि राष्ट्रिय प्रेस क्लबलाई धन्यवाद दिँदै।
उहाँले हिजो फोन गर्दाखेरि म त्यति बोल्न जान्दिनँ भनेको थिएँ, वास्तवमा बोल्न जानिँदैन पनि। अनि अर्को कुरो, सबभन्दा पहिले चाहिँ यो जुन विषयलाई लिएर आज अन्तर्क्रिया गर्ने अथवा हामीलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद बहिनीलाई र आयोजक संस्थालाई। अनि अर्को चाहिँ नेपाली कला संस्कृति गायन क्षेत्रकै व्यक्तित्व अब भोलि पर्सि नै प्रधानमन्त्रीको रूपमा आउँदै हुनुहुन्छ, उहाँलाई बालेन शाहलाई म सम्पूर्ण कलाकारको तर्फबाट, चलचित्रकर्मीको तर्फबाट म बधाई तथा शुभकामना अग्रिम दिन चाहन्छु। र सांसदमा जित्नुभएका प्रत्यक्षमा र समानुपातिकमा आउनुभएका नेपाली कला संस्कृति र चलचित्र क्षेत्रका सम्पूर्ण सांसदलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु। र यो अहिलेको अङ्कगणितमा आउनुभएकाहरू सांसदलाई पनि नयाँ नेपालको निर्माणका लागि जुन युवा जोस, जुन जाँगर र जुन उद्देश्य लिएर आउनुभएको छ, त्यसको लागि नयाँ नेपाल निर्माणका लागि यो 21औं शताब्दीमा उहाँहरूले एउटा युगान्तकारी कार्य गर्नुहुनेछ। यो मन्त्रीमण्डलले पनि, बन्ने निर्माण हुने मन्त्रीमण्डलले पनि र यो संसदहरूले पनि भन्ने मैले आशा एवं विश्वास लिएको छु। उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यो त बोलेँ मैले, तर आजको विषयमा म बोल्छु, अलि स्पष्ट भएन विषय एउटै कुरामा केन्द्रित भएर बोलाउनु भयो। अब अर्को पल्टदेखि अलिकति होमवर्क गर्नुहोला। कलाकारको अभिव्यक्ति वा कलाकारको राजनीति अथवा त्यस्तो केही इङ्गित गरे भए बोल्नलाई पनि सजिलो हुन्थ्यो। यहाँ मेरा सम्मानित मित्रहरू, सहकर्मीहरू हुनुहुन्छ, उहाँहरूले ज्यादै राम्रो बोल्नु भएको छ। सुरुमा नवल बाबुले बोल्नुभएको कुरो, यो सरकारले गर्नुपर्ने, नेपालीहरूको उद्धार गर्नुपर्ने जुन यो इराक र अमेरिकाको, इरान र अमेरिकाको युद्धमा छ, त्यहाँ धेरै नेपालीहरू फँसेका छन्। मलाई लाग्छ नेपालमा यो सरकार चलाउने र हामी सबै चलायमान हुने हाम्रा युवाहरू त्यही खाडीमा लुकमै छन्। तिनीहरूको व्यवसाय, तिनीहरूको पेसा सङ्कटमा पर्यो र तिनीहरूले काम गर्न पाएन भने हाम्रो नेपाल नै चलायमान हुन, राज्य संयन्त्र नै चलायमान हुन ज्यादै अप्ठ्यारो पर्छ। त्यसकारण ती नेपालीहरूको सुरक्षाको लागि अथवा ती नेपाली आउन चाहन्छन् भने ती नेपालीहरूलाई नेपाल ल्याउनको लागि सरकारले पहल कदमी गरोस्, यो अनुरोध गर्न चाहन्छु। म सुरुदेखि नै नेपालको राजनीतिमा नलागेको मान्छे, म कुनै पनि दलसँग आबद्ध छुइनँ, कुनै पनि। एकपल्ट 36 सालमा महेन्द्र मोरङ कलेज पढेको मैले, त्यहाँ स्वतन्त्र भएर त्यतिखेर विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध थिए, प्रगतिशील र प्रजातान्त्रिक भन्ने विद्यार्थीहरूको प्रतिनिधित्व थियो। त्यसमा म स्वतन्त्रबाट उठेको थिएँ, त्यसमा हारेँ मैले। पछि त्योभन्दा अगाडि चाहिँ यो विद्यार्थी सङ्गठन प्रतिबन्ध हुँदाखेरि सदन एउटा गठन हुन्थ्यो, त्यो सदनको दुईपल्ट सदन नायक भएको थिएँ भने नेतृत्व गरेको थिएँ मैले। त्यसलाई राजनीति नभनौँ, सेवामूलक हिसाबले काम गर्न म गएको थिएँ त्यतिखेर। तर यो धेरै मान्छेहरूले पछि के परिभाषित गरेका छन् भने कलाकारहरू राजनीतिमा संलग्न हुनु हुँदैन भन्ने धेरैको आवाज छ। तर संविधानले दिएको अधिकार, मान्छेको वैयक्तिक स्वतन्त्रताले को अधिकारले गर्दा मान्छे राजनीतिमा आबद्ध हुनु स्वाभाविक हो।